सिलगढीबाट कञ्चनजङ्घाको केही दृश्य देख्दा मलाई आश्चर्य लाग्यो र मलाई यसले प्रसन्न पनि तुल्यायो। यो हाकिमपाडा, सिलगढीको हाकिमपाडाबाट मैले लिएको भिडियो हो र यो हाकिमपाडाको स्ट्रिट गल्लीहरू तपाईँले देख्न सक्नुहुन्छ। र म चिया पिउँदै यहाँबाट कञ्चनजङ्घा देख्दा मलाई साँच्ची नै मनै हर्ष र प्रफुल्लित बनायो। टाढो भए तापनि केही हामी दृश्यहरू देख्न सक्छौँ र कञ्चनजङ्घालाई हामी एउटा प्रेरणाको प्रतीकको रूपमा पनि लिन सक्छौँ, किनभनेदेखि कञ्चनजङ्घा एक अटल प्रतीकको रूपमा लिन्छौँ। मान्छेले पनि हिमाल झैँ अटल भनेर भन्छ। यो चिसो अग्लो भए तापनि कञ्चनजङ्घा अटल भएको, जहिले पनि हामी अटलको रूपमा ऊ आफ्नो ठाउँमा विद्यमान जहाँ छ, एउटा प्रतिबद्धताको रूपमा पनि हामीले कञ्चनजङ्घालाई, हिमालहरूलाई त्यस रूपमा पनि हामीले लिन सक्छौँ। यो हाकिमपाडा भन्छ, हाकिमपाडाको गल्लीहरू छ। यहाँबाट हाकिम, नेपालीबाट पनि हाकिम भनेको अफसरहरूलाई हाकिम भन्ने गर्छन्। र यो कुनै समय 1960sको सिलगढीमा चाहिँ यहाँ एलिट अथवा सायद त्यस समयको हाकिमहरू बस्ने ठाउँ हो। हाकिमहरूले यो ठाउँ अहिले जस्तै उत्तरायण जस्तो यो त्यस समयको चाहिँ हाकिमपाडा चाहिँ एकदमै एलिट पस एरियाको रूपमा लिने गर्दो रहेछ इतिहासमा, त्यस्तो हामीले पायौँ। तर यहाँबाट कञ्चनजङ्घा देख्दा मलाई साह्रै खुसी लागिरहेको छ। र यो बिहानको 6:30 बजेको दृश्य हो। चर्को घाम छ यहाँ, तर दृश्य एकदमै स्पष्ट भएकोले गर्दाखेरि धेरै टाढो टाढो पनि देख्न सक्छौँ। यहाँबाट केही भाग यो खरसाङको टावरहरू पनि देख्दो रहेछ। यहाँ तपाईँहरूले ठिम्याउन सक्नुहुन्छ। यो खरसाङको ठाउँहरू, यो पहाडहरू, यहाँबाट टावरहरू पनि देखिँदैछ। समतलमा आएर पहाड देख्न पाउँदा एक प्रकारको गर्वबोधको अनुभव भनौँ। यसरी कञ्चनजङ्घा पनि देख्दो रहेछ यहाँबाट, साह्रै खुसी लाग्यो।